नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, न्यायको सर्वोच्च निकाय र त्यसको पनि नेतृत्वको विषय जुन नितान्त विवादरहित हुनुपर्ने हो। त्यसो त त्यसलाई निष्पक्ष र विवादरहित बनाउन विशेष प्रक्रिया पनि छ, तर त्यही न्यायालय पनि हामी कहाँ विवादरहित बन्न सकेको छैन। यतिसम्म कि प्रधान न्यायाधीशहरूलाई नै पालै पालो विवादमा तानिने गरेको छ। यसभित्रको कारण र बहसको विषय एकातिर होला, तर जुन जुन मुद्दा जुन जुन समयमा उठाइएको छ त्यो हेर्दा लाग्छ यहाँ नियत नै सही छैन। राम्रैका लागि गरिएको भए पनि अब छाप नै त्यस्तै परिसकेको छ। पछिल्लो पटक प्रधान न्यायाधीश नियुक्तिको विषय गरमागरम राजनीतिक बहसको विषय बन्यो। कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालिरहेका दीपक राज जोशीलाई प्रधान न्यायाधीश बनाउने कि नबनाउने भन्ने विषयमा सत्तापक्ष र प्रतिपक्षबीच जुहारी चल्यो, जुन न्यायिक क्षेत्रका लागि मात्रै नभएर समग्र मुलुककै लाजको विषय हो। आज हामी यही गम्भीर विषयमा केन्द्रित हुनेछौँ। सुरुमा यो हेरौँ। नेपालको संविधानको धारा 129 को उपधारा 2 मा भएको व्यवस्था अनुसार संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको र न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतका अन्य न्यायाधीशको नियुक्ति राष्ट्रपतिबाट हुने व्यवस्था छ। त्यस्तै संविधानको धारा 284 मा संवैधानिक परिषदको व्यवस्था गरिएको छ। संवैधानिक परिषदको अध्यक्षमा प्रधानमन्त्री र सदस्यहरूमा प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका विपक्षी दलका नेता, प्रतिनिधि सभाका उपसभामुख र प्रधान न्यायाधीशको नियुक्तिका बेला भने नेपाल सरकारको कानुन तथा न्याय मन्त्री सदस्यको रूपमा रहने व्यवस्था छ। त्यस्तै संविधानको धारा 292 मा संसदीय सुनवाई सम्बन्धी व्यवस्था रहेको छ। यस बमोजिम संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुने प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारी र राजदूतको पदमा नियुक्ति हुनुअघि संघीय कानुन बमोजिम संसदीय सुनवाई हुने व्यवस्था छ। यस व्यवस्था अनुसार नै न्याय परिषद सचिवालयबाट सिफारिस गरिएका दीपक राज जोशी, ओम प्रकाश मिश्र र चोलेन्द्र शमशेर जबारा मध्ये संवैधानिक परिषदले वरिष्ठताका आधारमा दीपक राज जोशीको नाम सिफारिस गरेको थियो प्रधान न्यायाधीशका लागि। त्यसो त संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को दफा 26 को नियम 5 को उपनियम 1 बमोजिम संवैधानिक परिषदले सिफारिस गरेको व्यक्तिलाई संसदीय सुनवाई समितिको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट अस्वीकृत गर्न सक्ने व्यवस्था रहेको छ। त्यसो त दफा 26 कै नियम 2 को उपनियम 1 मा सुनवाईको समय पनि तोकिएको छ, जहाँ भनिएको छ प्राप्त नियमावलीमाथि समितिले सम्बन्धित निकायबाट पत्र प्राप्त भएको मितिले 45 दिनभित्र सुनवाई गरी प्रस्तावित पदका लागि समितिको राय तयार पारी सम्बन्धित निकायमा पठाउनु पर्नेछ। उक्त समयभित्र समितिले सम्बन्धित निकायमा आफ्नो निर्णय उपलब्ध गराउन नसकेमा सुनवाईका लागि पठाइएको पदमा नियुक्तिको लागि कुनै बाधा पुग्ने छैन। प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीको हकमा पनि यही नियमअनुसार काम भएको थियो, तर नियमअनुसार 45 दिनभित्र उनी योग्य भए नभएको निर्णय हुन सकेन। नियममा तोकिएको समयभन्दा एक सातापछि मात्रै सुनवाई समितिले निर्णय गर्न सक्यो। सुनवाई सकिसक्दा पनि उनीबारे निर्णय हुन नसक्नुले नियुक्ति प्रक्रिया विवादित पनि बनेको थियो। जोशीबारे निर्णय गर्न बसेको संसदीय विशेष सुनवाई समितिको बैठक बारम्बार बिना निर्णय सरिरहनुले पनि प्रक्रिया मात्रै नभएर अरू कुनै तत्त्वले भूमिका खेलिरहेको थियो भन्न गाह्रो छैन। त्यसो त सरकार र सरकारमा संलग्न दलहरू कुनै पनि हालतमा जोशीलाई प्रधान न्यायाधीशको रूपमा स्वीकार्न चाहिरहेका थिएनन् भन्ने खबर सार्वजनिक भइरहेको थियो र अन्ततः त्यस्तै भयो। संसदीय सुनवाई समितिले जोशीको योग्यता, क्षमता र अनुभवको आधारमा प्रधान न्यायाधीश पदका लागि अयोग्य देखिएको र उनको नाम समितिको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट अस्वीकृत भएको निर्णय गर्यो। धेरैले उनले राजीनामा दिन सक्ने अड्कल काटेका थिए, तर त्यसपछि जोशीले आफ्नो बचाउमा विज्ञप्ति जारी गर्दै बिदामा बस्ने निर्णय गरे। प्रधान न्यायाधीशका रूपमा अस्वीकृत भए पनि उनको न्यायाधीश पद भने कायम नै रहन्छ।
उनले 65 वर्ष नपुगेसम्म न्यायाधीशको रूपमा काम गर्न पाउँछन्। त्यस हिसाबमा उनको कार्यकाल अझै एक वर्ष बाँकी रहनेछ। तर कायम मुकायम प्रधान न्यायाधीशको रूपमा जिम्मेवारी सम्हालिसकेको व्यक्ति भएकाले न्यायाधीशकै रूपमा फर्केर काम गर्न पक्कै पनि सहज मान्ने छैनन् उनले। कानुनी प्रक्रिया र विधि त स्पष्ट छ। संसदीय सुनवाईमा अनुमोदित हुन नसके प्रतिपक्षले जतिसुकै बचाउ गरे पनि प्रधान न्यायाधीशमा दीपकराज जोशीको सम्भावना थिएन र त्यस्तै भयो। आखिर के त्यस्तो कारण थियो जसले गर्दा उनलाई प्रधान न्यायाधीशको रूपमा हेर्न चाहेन सरकारले, र यसले दीर्घकालीन रूपमा हाम्रो न्यायालयलाई कुन दिशामा अघि बढाउँछ? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, प्रधान न्यायाधीशमा सिफारिस भएका न्यायाधीश दीपकराज जोशीलाई प्रधान न्यायाधीशमा अनुमोदन गर्ने कि नगर्ने भन्ने विषय लामो बहसको विषय बन्यो। वरिष्ठताको आधारमा कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी निर्वाह गरिसकेका जोशी जब प्रधान न्यायाधीशका लागि न्याय परिषदबाट सिफारिस भए, त्यसपछि सरकारले उनलाई प्रधान न्यायाधीशका रूपमा स्वीकार्न नचाहेको छनक मिलिरहेको थियो। अनि आवरणमा जेसुकै भनिए पनि संसदीय सुनवाई मार्फत उनलाई अनुमोदन नगर्ने खेल सुरु भएको थियो। हुन त संवैधानिक प्रावधान अनुसार नै उनी अस्वीकृत भएका हुन्, तर उनलाई अस्वीकृत गर्दै गर्दा कैयौँ प्रश्नहरू उब्जिएका छन् जसको चित्त बुझ्दो जवाफ निर्णय गर्नेहरूसँग छैन।
दुधको दुध पानीको पानी छुट्याई पीडितलाई न्याय र पीडकलाई सजाय दिने एउटा सर्वोच्च निकाय अर्थात् सर्वोच्च अदालत। तर त्यही अदालतको सर्वोच्च पदमा रहने व्यक्ति पटक पटक विवादमा तानिएका छन्। सुशीला कार्की हुन् या गोपाल पराजुली, अर्थात् संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशका लागि अयोग्य ठहर गरेका दीपक राज जोशी। हरेक पटक न्यायालय विवादित बन्दै आएको छ। प्रधान न्यायाधीशमा सिफारिस भएका कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशी उनको शैक्षिक योग्यता र उनले गरेका फैसलाका कारण अयोग्य ठहर्याइएको भनाइ छ। जोशी एनसेलको सेयर किनबेचको लाभकरको फैसलामा, अन्तशुल्कको नक्कली स्टिकर आयात गर्ने व्यक्ति छुटाउने फैसला लगायतका 5वटा विषयमा जोशीलाई विवादित बनाइएको थियो। जोशीलाई जसरी विवादित बनाएर अयोग्य ठहराइयो, त्यसै गरी यो प्रक्रियामा पनि केही प्रश्न चिन्हहरू उब्जिएका छन्। प्रश्न नम्बर 1, संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26(2) ले स्पष्ट रूपमा यो भनेको छ कि संसदीय सुनवाई समितिले 45 दिनभित्र सुनवाई गरिसक्नुपर्ने, नत्र प्रस्तावित व्यक्तिको स्वतः नियुक्ति हुने प्रावधान नियमावलीमा हुँदाहुँदै पनि समितिले कसरी 52 दिनमा निर्णय गर्यो? प्रश्न नम्बर 2, जोशीलाई अयोग्य ठहर गरिएको छ, साथै उनको अनुभव र क्षमतामा प्रश्न चिन्ह उठाइएको छ। तर 40 वर्षदेखि न्याय क्षेत्रमा काम गरेको, उच्च अदालतमा मुख्य न्यायाधीश भएर काम गरेको, साथै सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशलाई अनुभव र क्षमता छैन भनेर कसरी भनियो? अर्थात् यो विषय यसअघि किन उठान भएन? प्रश्न नम्बर 3, जोशीमाथि प्रश्न उठाइएको अर्को विषय हो उनको प्रवेशिका परीक्षा अर्थात् एसएलसी को नतिजा वा प्रमाणपत्र, जसमा जोशी नेपाल राष्ट्रिय विद्यापीठ बोर्डबाट एसएलसी सरह परीक्षा 2029 सालमा उत्तीर्ण भएकोमा र सो कुरा 2030 वैशाख 24 गतेको गोरखापत्रमा समेत प्रकाशित भएको थियो। तर यो विषयको अनुसन्धान नै नगरी आरोप लगाइएको थियो, जुन पछि गलत साबित भयो, जसबारे जोशी आफैले आफ्नो प्रेस विज्ञप्तिमा समेत उल्लेख गरेका छन्। हुन त जोशी संसदीय सुनवाई समिति मार्फत अयोग्य साबित भइसकेका छन्, तर पनि माथिका यी तीन प्रश्न गम्भीर रूपमा उठेका छन्। यसअघि सर्वोच्चमा आएका विवाद र अहिलेको जोशी प्रकरणले सम्माननीय अदालतमाथिको पटक पटकको आक्रमणलाई बढावा दिइरहेको छनक मिलिरहेको छ।
शैक्षिक योग्यताको प्रमाणपत्र, राज्यलाई अर्बौं घाटा पारेर माफिया पोस्ने विवादास्पद फैसला, नैतिक आचरणमा कमजोर भएको सर्वोच्चकै अभिलेख, संसदीय सुनवाईका क्रममा कमजोर प्रस्तुति लगायतका विवादमा तानिए जोशी। तर विडम्बना, यति धेरै कारणले अयोग्य भएका उनी न्यायाधीशकै रूपमा काम गरिरहन चाहिँ स्वीकार्य छन्। अनि यसअघि उनको यो योग्यताको विषयमा कहिल्यै पनि प्रश्न उठाइएन। कारण प्रष्ट छ, यहाँ राजनीतिक नेतृत्वको नियत नै गलत छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, प्रधान न्यायाधीशमा सिफारिस भएका न्यायाधीश दीपकराज जोशीको बारेमा संसदीय सुनवाई समितिले यसअघिभन्दा फरक निर्णय गर्यो केही दिन अघि, जसका कारण उनी अयोग्य साबित भए र उनको प्रधान न्यायाधीश बन्ने यात्रामा पूर्ण विराम लाग्यो। एकातिर सरकारले उनलाई नियुक्ति गर्न चाहेन, अर्कातिर प्रतिपक्षी कङ्ग्रेसले विरोधको बहाना बनायो। अहिले जोशी विवादमै छन् र विदामा बसिरहँदा उनी अयोग्य हुनुको कारणबारे बहस चलिरहँदा र उनको कार्यकाल न्यायाधीशको रूपमा कायमै रहँदा अझै प्रधान न्यायाधीशबारे अरू कुनै निर्णय नहोला भन्न सकिन्न। तर न्यायालय जसरी विवादमा तानिएको छ, यसले न्यायपालिकाको निष्पक्ष भूमिकालाई सङ्कटमा पार्नेछ।
गणतन्त्र आएपछि सर्वोच्च अदालतका चारजना प्रधान न्यायाधीश विवादमा तानिए। कारण राजनैतिक स्वार्थ र प्रतिशोध। दोस्रो संविधान सभाको चुनावका लागि दलीय सहमतिका आधारमा मन्त्री परिषदको अध्यक्षको जिम्मा तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई दिइयो। गणतन्त्रपछि अदालतमा राजनीति पसेको वा भित्राइएको त्यही समयदेखि नै हो। धेरै आग्रह गर्दा पनि रेग्मीले प्रधान न्यायाधीशको पदबाट राजीनामा दिएनन्। उनलाई राजनैतिक दलले जबरजस्ती सरकार पनि जिम्मा लगाइदिए। उनले जे प्रयोजनका लागि सरकारमा गएका थिए त्यो सफल त भयो, तर शक्ति पृथकीकरणको सिद्धान्त भने सिद्धान्तमा मात्र रह्यो नेपालको हकमा। त्यहीदेखि नै सर्वोच्च अदालतमा गणतन्त्र स्थापनापछि राजनैतिक हस्तक्षेप प्रष्ट रूपमा देखिन थालेको बताइन्छ। अहिले मुलुकले प्रधान न्यायाधीश नपाउनुलाई पनि कैयौंले राजनैतिक हस्तक्षेपकै रूपमा बुझेका छन्। यसअघि पदीय दायित्वबाटै वञ्चित गराउने गरी अयोग्य भनेर विवादमा नपरेका वरिष्ठ न्यायाधीश दीपक राज जोशी कायम मुकायम प्रधान न्यायाधीश बन्दासम्म ठिकै थियो। तर अब उनी प्रक्रियागत रूपमा प्रधान न्यायाधीश बन्ने भए। त्यसपछि सुरु भयो राजनीति र सरकार अनि प्रतिपक्षको जुहारी नै चल्यो। जोशी अस्वीकृत भएपछि कायम मुकायम प्रधान न्यायाधीशको रूपमा को आयो त्यो अलग विषय हो। तर जोशीले न त प्रधान न्यायाधीशको निवास छाडेका छन्, न त न्यायाधीश पदबाट राजीनामा नै दिएका छन्, बरु बिदामा बसिरहेका छन्। अर्कोतर्फ उनलाई अयोग्य ठहर गर्दा भनिए जस्तो उनको शैक्षिक योग्यताको प्रमाणपत्र पनि नक्कली नै हो भन्ने प्रमाणित भएको छैन। त्यसैले सार्वजनिक सुनवाई समितिको गरिमामै आँच आएको र गलत निर्णय भएको भन्दै आलोचना गर्नेहरू र जोशीबारे भएको निर्णयमा पुनर्विचार गर्नुपर्ने तर्क गर्नेहरू समेत छन्। त्यसैले त्यसो हुन सक्ला कि नसक्ला, हामी समितिका सदस्य योगेश भट्टराईलाई भेट्न पुग्यौं यही जिज्ञासा लिएर।
अब यो न्यायालयमाथि प्रहार भन्ने यो प्रायोजित कुरा हो, हैन। यसले न्यायालयलाई जनउत्तरदायी बनाउने काम गर्छ, न्यायालयलाई स्वच्छ बनाउने काम गर्छ, स्वतन्त्र बनाउने काम गर्छ र न्यायालयभित्र भएका व्यथितिहरूलाई सुधार्ने काम गर्छ र न्यायालयको नेतृत्व गर्न आउने मान्छेले पनि म कस्तो हुँ भन्ने कुरा स्वयं आत्मसमीक्षा गर्ने एउटा मौका यो सुनवाई समितिको निर्णयले भएको छ। त्यसैले आउने दिनमा हाम्रो देशको सर्वोच्च अदालत र सिङ्गो न्याय प्रशासनमा वाञ्छित सुधारको अपेक्षा हामीले गरेका छौँ। यो घटनाबाट मलाई विश्वास छ कि त्यो खालको परिणामहरू आउँछ।
के छ अझै यसको निर्णय उल्टिन सक्ने अथवा फरक रिजल्ट आउन सक्ने सम्भावना हुनसक्छ?
यो त सकियो, अब यो केस त सकिसक्यो। अब संवैधानिक परिषदले प्रधान न्यायाधीशको निम्ति अर्को व्यक्तिको सिफारिस भएपछि त्यसपछि फेरि सुनवाईको क्रम सुरु हुन्छ। यो अस्तिको घटना अब फेरि तिनै व्यक्ति तिनै घटना अब दोहोरिँदैन, त्यो सिद्धिसक्यो।
अब नयाँ क्रम, नयाँ परिस्थितिबाट अब अगाडि बढ्छ।
समितिका बहुमत सदस्यहरू तथा सरकार समर्थितले यसो भनिरहँदा कैयौं कानुन व्यवसायीहरू प्रधान न्यायाधीश नियुक्तिमा भएको चलखेललाई अनावश्यक हस्तक्षेपकै रूपमा हेरिरहेका छन् र यो निर्णयमा पुनर्विचार हुन सक्ने सम्भावना देखिरहेका छन्।
यो जुडिसियरीलाई आफ्नो एउटा राजनीतिक दलको सरकार हुन्छ र राजनीतिक दलले आफ्नो इच्छाअनुसार न्यायपालिकाले चाहिँ के छ भने भूमिका खेलोस्, यो एउटा बदनियतका साथमा यो निर्णय आएको छ। त्यसकारण यो चाहिँ यो यस्ता कुराहरूले भोलि यो कुराहरूलाई चाहिँ सच्याइएन भने मलाई के लाग्छ भने नेपालमा अब यत्रो मेहनत गरेर यत्रो वर्षौँ लगाएर यत्रो धेरै ठुलो एकदमै नेपालको कन्स्टिट्युसनल प्रोसेस त one of the most costly process थियो, एकदमै खर्चिलो प्रक्रिया थियो, एकदमै टाइम कन्ज्युमिङ थियो, धेरै ठुलो एफोर्ट भएको छ। यत्रो मेहनतका पछि यो संविधान बनेको छ र यो संविधान चाहिँ के छ भने सर्भाइभ गर्दैन, किनभने जुडिसियरी नै कोल्याप्स भयो भने संविधान सर्भाइभ गर्दैन। त्यसकारण यो चाहिँ राष्ट्रको लागि र संविधान सर्भाइभ नगर्नुको मतलब लोकतन्त्र समाप्त हुनु हो र लोकतन्त्र समाप्त हुनु भनेको यो हामी फेल्ड स्टेटमा हामी जान्छौँ, असफल राष्ट्रमा हामी जान्छौँ, त्यो भनेको धेरै खतरनाक।
अबको प्रक्रिया कसरी अगाडि बढ्ला त्यो एउटा पाटो भयो, तर न्यायालयमाथि भएको प्रहार चाहिँ दीर्घकालीन चिन्ताको विषय हो। यहाँ राजनैतिक स्वार्थकै कारण प्रधान न्यायाधीश र न्यायाधीश जस्तो पद पनि विवादमा तानिने गरेको छ। चुनावपछि दलहरूको समीकरणका आधारमा सरकार बनिरहँदा सर्वोच्च अदालतमाथि हस्तक्षेपको श्रृङ्खला रोकिन कम भएन। आवरणमा विभिन्न कारण देखाइए पनि सुशीला कार्कीलाई महाअभियोग लगाउने मुद्दा सरकारको स्वार्थसँगै जोडिएको थियो। अर्का प्रधान न्यायाधीश गोपाल पराजुली पनि विवादित बने। न्याय परिषद सचिवले बर्खास्त भएको पत्र काटे पनि समस्या समाधानका लागि पराजुलीले मध्यमार्गी बाटो राजीनामा रोजेका थिए। त्यसपछि प्रक्रियागत रूपमा दीपक राज जोशी कायम मुकायम प्रधान न्यायाधीश भए। राजनैतिक दलको अनुकूलताका आधारमा निर्णय गर्ने उपक्रम उनको हकमा पनि लागू भयो र जोशीलाई प्रधान न्यायाधीशमा रोक्नका लागि संसदीय सुनवाई समितिको बहुमतको समीकरण प्रयोग गरियो। उनलाई प्रधान न्यायाधीश बन्नबाट रोक्न किन आवश्यक ठानियो त्यो त सरकारको नेतृत्व गर्नेहरूलाई नै थाहा होला, तर यसले न्यायालयको स्वतन्त्रता, विधिको शासनमाथि गम्भीर प्रश्न उठाएको छ। नेपालको न्यायिक स्वतन्त्रताको भविष्यलाई कमजोर बनाएको छ।
बहस जेसुकै भए पनि, विवाद जुनसुकै मुद्दामा गरिए पनि राजनीतिक आशीर्वादमा पाउने प्रधान न्यायाधीश पदमा बसिरहँदा राजनीतिक दलले लगाएको ऋण चुक्ता गर्न उनीहरू तत्पर हुनेछन्, जुन पछिल्ला केही घटनाक्रमले पनि स्पष्ट पारेको छ। राजनीतिक दलहरूले आफ्नो स्वार्थ अनुकूलको फैसला भएन भने अदालत र न्यायाधीशको विरोध गर्ने मात्रै होइन, प्रधान न्यायाधीशलाई तारो बनाइहाल्ने प्रवृत्तिले समेत प्रश्रय पाउनु चिन्ताको विषय हो। मन्त्री परिषद अध्यक्ष समेत बनेका खिलराज रेग्मीदेखि सुशीला कार्की, गोपाल पराजुली र दीपक राज जोशीसम्मको नाम जसरी विवादमा तानियो, यसले समग्रमा न्यायालयमाथि प्रश्न उठाएको छ र यसमा राजनीतिक गन्ध र स्वार्थ देखिएको छ, जुन न्यायालयको भविष्यबारे स्वाभाविक चिन्ताको विषय हो। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।